छैन, हामीलाई पैसासँग जरुरी छैन। हामी शोक मनाएर बसेका मान्छेलाई किन बोलाएको यहाँ? हामी यहाँ आर्थिक हिसाब एक एक गरेर बिचौलियाहरूको छानबिन गर्छु म यहाँ अहिले। एक एक गरेर को को बिचौलियाहरू, सावधान, साइड लाग, होइन भने यहीँ नङ्ग्याउँछु। को को बिचौलियाहरू प्रयोग भएका छौ, हाम्रो लासमा कसले राजनीति गर्दैछ हामी हेर्दैछौँ। बिचौलियाहरू, दलालहरू,
पार्टीका झोले होला नि त।
हेर्नुहोस्, तपाईँहरूलाई म भन्न चाहन्छु, मिडियाका साथीहरू आउनुभयो, म मिडियाको मान्छे हो, तपाईँहरूले चिन्नु भएको छ भन्ने मलाई लाग्छ।
देश कहाँ पुगिसक्यो, पार्टीका झोलेहरू पनि होला नि त दलाल।
म नेपाल पत्रकार महासङ्घ सप्तरी शाखाको पूर्व सभापति पनि हुँ, म समाजवादी प्रेस सङ्घको संस्थापक उपाध्यक्ष पनि हुँ।
यताको हो।
मैले प्रेस चौतारी नेपालको केन्द्रीय उपाध्यक्षको हैसियतले 6 वर्ष काम गरेको छु। त्यस हिसाबले आज म पीडित भएँ। मेरो गोठ रित्तिएको छ, मेरी छोरी, मेरी ज्वाइँ, मेरो सानो नाबालक बालक मबाट आज मसँग छैन। मैले यसलाई आर्थिक रूपमा यसको चाहिँ पैसामा तुलना गर्न सक्छु? म त्यो क्षतिपूर्तिको पछाडि छैन अहिले। त्यो क्षतिपूर्ति मैले कानुनले पाउने विषय हो, लडेर लिन्छु। जिन्दगीभर सङ्घर्ष गरेको विषय हो यो। त्यसैले कानुनले पाउने विषय म लडेर लिन्छु। यो कुनै राज्यले मलाई त्यस कुराबाट वञ्चित गर्न पाउँदैन। तर म यहाँ सुन्दैछु, म तपाईँलाई देखाउन चाहन्छु, मसँग बिचौलियाहरूको मेसेज, एसएमएसहरू, फोनहरू आइरहेको छ। एयरलाइन्ससँगको कुरा गर्ने अनि बिचमा हाम्रो लासको राजनीतिमा त्यहीँबाट कमिसन खानेहरूको चाहिँ भूमिका अहिले यहाँ देखिरहेको म बुझिरहेको छु। हेर्नुहोस्, तपाईँलाई म जानकारी गराउँछु, हामीलाई 11 बजे बोलाइयो, हामीलाई केही थाहा छैन यहाँ मुभमेन्ट भइरहेको रहेछ। बुझ्दाखेरि मुभमेन्ट चाहिँ करिब करिब जायजै खालको, उहाँहरूले उठाएको माग पनि जायजै खालको रहेछ। हाम्रो भनाइ के हो भने यो दुर्घटनामा परेका व्यक्तिहरू सामान्य यात्रु होइनन्, यिनीहरू त्यही संस्थामा कार्यरत कर्मचारी हुन्, त्यो संस्थाका परिवारका सदस्य हुन्। त्यस कारणले कानुनबाट पाउने जुन क्षतिपूर्ति र सुविधाको विषय छ त्यो पाइहालिन्छ। तर जुन संस्थामा जुन परिवार भएर त्यहाँ काम गरियो त्यो परिवारको पनि त दायित्व छ नि। तर समस्या हेर्नु, 4 दिन भइसक्यो, त्यो संस्थाको मान्छे मरेका त मरेर गए, बाँचेका मान्छेले घरमा आएर सहानुभूति व्यक्त गर्नु पर्दैन, समवेदना प्रकट गर्नु पर्दैन। द्वन्द्वको व्यवस्थापन कसरी हुन्छ? बोलीले, व्यवहारले, क्रियाकलापले हुने होइन र विषय। आएर घरमा तपाईँहरूलाई परेको पीडामा हामी दुखी छौँ, हामीले गरेको होइन, भवितव्य भइहाल्यो भनेर हामीलाई भनेको भए हामी नबुझ्ने खालका अबुझ हौँ। त्यो चाहिँ केही पनि छैन। अनि 11 बजे अहिले बोलाएको रे, हामी सुतिरहेका थियौँ, हामीलाई केही थाहा छैन कसले मुभमेन्टको नेतृत्व गरिरहनु भएको छ, मलाई थाहा छैन। जिन्दगीभर मुभमेन्टको नेतृत्व गर्ने मान्छे हामी हौँ। कहिले पत्रकारको मुभमेन्टको नेतृत्व गऱ्यौँ, कहिले राजनीतिक दलको मुभमेन्टको नेतृत्व गऱ्यौँ, कहिले निरक्षरता विरुद्धको आन्दोलनको नेतृत्व गऱ्यौँ। गणतन्त्र ल्याउने मान्छे पनि हामी नै हौँ। हामीलाई यो आन्दोलनको बारेमा केही थाहा थिएन, थाहा पायौँ राम्रो आन्दोलन भएको रहेछ, हाम्रो त्यसमा समर्थन छ, ऐक्यबद्धता छ। तर 11 बजे बोलाएको छ, न म्यानेजमेन्ट आउँछ। म तपाईँलाई जानकारी गराउँछु, यहाँबाट आएर मैले प्रहरी प्रवक्तालाई फोन गरेँ, कमसेकम हाम्रो रेस्पोन्स हो नि त, हामी त पीडामा छौँ नि। तपाईँले देख्नु भएको छ मेरो ओठमुख सुकिसक्यो, यो के मेरो पीडा होइन, मेरो गोठ थिचिएको छ। तपाईँहरू यो बेलामा हामीसँग खेलवाड गर्ने यो राज्य कहाँ छ? राज्यले के गरिरहेको छ, के हेरिरहेको छ? हामी पीडामा छौँ, थप पीडित बनाउने। हामी बसिरहेको थियौँ त घरमा, हामीले हाम्रो प्रतिनिधि पठाएका थियौँ, सब हामीलाई दिएर पठाइदिएको भइहाल्थ्यो। हामी त्यही अनुसारको सद्गत गर्थ्यौँ, आफ्नो परम्परा अनुसारको गतिविधिमा लाग्थ्यौँ। यहाँ बोलाएको छ, यहाँ बसेको छ, खाएको छैन, पिएको छैन, पीडाले पीडित भएर बसेको छ, थकित गलित भएर बसेको छ। अनि यो बेलामा तपाईँलाई चाहिँ न म्यानेजमेन्ट छ, न प्रहरी प्रशासन छ, न राज्यको उपस्थिति छ, यहाँ केही छैन। हेर्नुहोस्, अनि एकजना मान्छे आउँछ र म संस्थाको मान्छे त हो, तर सहानुभूति व्यक्त गर्न आएको, त्यो बिचौलिया होइन, त्यो दलाल होइन। त्यसैले म दलालहरू बिचौलियाहरूलाई सावधान भन्न चाहन्छु। मेरो 30-35 वर्षको पत्रकारिताको इतिहासमा हामीले गरेकै यति हो, यस्तै बिचौलिया, दलाल र यस्ता प्रवृत्तिहरूलाई तह लगाएका छौँ हाम्रो कलमको माध्यमबाट। त्यस कारणले हामी अहिले पनि भन्न चाहन्छौँ, तपाईँहरूको सामने म भन्न चाहन्छु कि हाम्रो कुरा सहानुभूतिपूर्वक सुनियोस्, हामीलाई चित्त बुझाइयोस्, हामीले हाम्रो परिवारको सब बुझेर सद्गत गर्ने वातावरण बनाइयोस्। राज्यबाट हाम्रो यति हो माग।
मैले साथीहरू मार्फत तमाम सबै नेपाली जनताहरूलाई मेरो पीडा अभिव्यक्त गरेँ। यसमा मेरो कुनै आक्रोश रहेछ, कसैको मन दुखेको रहेछ भने म क्षमा चाहन्छु।
हो। त्यो कारणले अब अहिले चाहिँ टिचिङ हस्पिटलमा आज 11 बजे सौर्य एयरलाइन्सको व्यवस्थापनको तर्फबाट पीडित परिवारलाई बोलाइएको रहेछ र हामीलाई पनि खबर भयो। 11 बजे बोलाएर व्यवस्थापनको तर्फबाट यहाँ न राज्यको तर्फबाट कुनै सम्बोधन छ, राज्यले एउटा झन्डा झुकाइसक्यो, न संवेदना छ, न चाहिँ सम्बोधन छ, न राज्यको तर्फबाट उहाँले अब यो के अरे ससुरा जो बित्नु भएको छ, उहाँले छोरी बिताउनु भएको छ, ज्वाइँ गुमाउनु भएको छ, नाति गुमाउनु भएको छ, उहाँले प्रहरी प्रवक्तालाई यहीँबाट हाम्रो अगाडि फोन गर्नुभयो, म यहाँ छु, हामीलाई बोलाइयो, हामीलाई सम्बोधन छैन भनेर फोन गर्नुभएको छ। तर कसैको कुनै रेस्पोन्स छैन। यत्रो पीडित परिवार बस्नु भएको छ होइन, उहाँहरूलाई त आफ्नो परिवारको सदस्य गुमाउँदा उहाँहरूले आफ्नो परिवारको तिन तिनजना सदस्य गुमाउनु भएको छ, यत्रो पीडा छ। तर न राज्यले सम्बोधन गरेको छ, न यहाँको कुनै सुरक्षा निकाय बोल्छ, न एयरलाइन्सको तर्फबाट आधिकारिक रूपमा कुनै मान्छे आएर उपस्थिति भएर चाहिँ सम्बोधन गरेको छ। अहिले उहाँहरूको माग भनेको के हो भने एयरलाइन्सको तर्फबाट, कम्पनीको तर्फबाट आएर कम्तीमा सम्बोधन गरेर होइन उहाँहरूलाई चित्त बुझाइदिनु भने हामी हाम्रो सब लिएर जान्छौँ र आफ्नो कानुनी अनुसारको सर्गत गर्छौँ भन्ने छ। अब यसमा राज्य सबभन्दा निकम्मा अवस्थामा अहिले यो घटना राज्य देखिएको छ। आधा झन्डा झुकाउन हतार भयो सरकारलाई, तर यत्रो मानवीय क्षति भएको छ, पीडित परिवारलाई गएर संवेदना पनि दिँदैन, उपस्थिति पनि हुँदैन, गैर जिम्मेवार ढङ्गले राज्यको भूमिका चाहिँ एकदमै गैर जिम्मेवार देखिएको छ। सुरक्षा निकाय प्रहरी प्रवक्तालाई फोन गर्दा तपाईँहरू ठुलो कुरा गर्नुहुन्छ भन्छ, उसलाई कुरा ठुलो लागेको छ या मान्छेले परिवारको सदस्य गुमाएको कुरो उसलाई ठुलो भएको छैन। स्थिति चाहिँ यस्तो छ।
यो सबै जुन एउटा घटना त घटिसकेको छ, घटना घटिसके अब हामी जति चिच्याएर पनि अब समाधान पनि हुँदैन। राज्यले जे जति अब क्षतिपूर्ति दिनुपर्छ त्यो गर्नु नै पर्छ, राज्यको दायित्व सायद गर्ला होइन। यो सबै अब यो पीडितहरूको माग चाहिँ राज्यले अब क्षतिपूर्ति दिने पनि कुरा गरि नै रहेको छ। सायद आज अब कोही मन्त्रीहरू पनि आउनु होला होइन। यो सबै अब उहाँहरूका माग चाहिँ अब कतिपय त यस्तो पनि भइरहेको छ कि विगतमा पनि है, राज्यले यस्तो यस्तो चाहिँ अब यो मागहरू पीडितलाई क्षतिपूर्ति दिने
तपाईँहरूले गलत बुझ्नु भएको छ है मिडियामा, म पनि मिडियासँग जोडिएको मान्छे, यहीँनिर तपाईँ गलत हुनुहुन्छ। उहाँहरूले के भन्नुभएको छ भने अहिलेसम्म जो अब अहिले हामीले बोलिरहेछौँ, अहिले भनाइ के हो भने कम्पनीको मान्छे, सौर्य एयरलाइन्सको मान्छे आएर सहानुभूति दिएर इन्सुरेन्सको कुरा एउटा पाटो हो कानुनी, तपाईँ अहिले यहाँ कुरा आएर केही पनि हुँदैन, भोलि पर्सिको प्रोसेस हो त्यो, यहाँ अहिले केही उहाँहरूले माग्नु भएको छैन। कम्तीमा मानवीय संवेदना त हुन्छ नि, भोलिको कुरा पर्सिको कुरा त्यहाँ के भयो उहाँ के भयो यहाँ के हुन्छ अनुमान नलाउनुहोस् क्या, अनुमान लाएर हुँदैन। तपाईँहरू जस्तो मिडियाले जिम्मेवार ढङ्गले समाचार सम्प्रेषण गर्दा जिम्मेवार हुनु पर्यो, ब्रेकिङ गर्दा नि जिम्मेवार हुनु पर्यो, हतार गरेर जे पनि बजाउने जे पनि प्रसारण गर्ने गर्नु भएन, कुरा बुझ्नु पर्यो। उहाँहरूले के भन्नुभएको छ, हामीले अहिले पैसा ल्याऊ भन्नुभएको छ, कमिटमेन्ट गर भन्नुभएको छैन। सहानुभूति चाहियो, राज्यको उपस्थिति चाहियो, राज्य जिम्मेवार ढङ्गले आउनु पर्यो, कम्पनी आउनु पर्दैन। यत्रो दुर्घटना भएको छ, कम्पनीको सिओ फोन अफ, उहाँहरूले पटक पटक फोन गर्नुभएको छ, फोन अफ गरेर बसेको छ, उसको जिम्मेवारी होइन, जवाफदेही होइन। घरमा 3 दिन भइसक्यो घटना भएको, घरमा कोही जाँदैन, सहानुभूति व्यक्त गर्दैन, व्यवस्था गर्छ, यस्तो हुन्छ। अनि यो यसको समन्वय गर्ने राज्य दायित्व हुँदैन, राज्यको दायित्व हुँदैन, राज्यले यसको रेस्पोन्सिबिलिटी लिनु पर्दैन। खोइ कहाँनिर छ उपस्थित? यहाँ हेर्नु त केही छ, ऊ त्यहाँ दुईवटा पुलिस बसिया छ, भित्र जान पाइँदैन भनेको छ, त्यही हो राज्यको उपस्थिति भनेको, सिद्धियो, जिम्मेवारी त्यही हो। हिजो पनि त्यहाँ भएको थियो, त्यहाँ तोडफोड भएको थियो, कहाँ के भएको थियो, यहाँ के हुन्छ, तोडफोड राज्यले गराउन चाहिरहेको छ क्या। यहाँ राज्य यो घटनालाई एउटा चाहिँ अस्वस्थ वातावरण बनाउन चाहिरहेको छ, बस स्वस्थ बनाउने हो भने उहाँहरू भनिरहनु भएको छ हामीलाई सब दियोस्, हामी आफ्नो चाहिँ धार्मिक संस्कार अनुसार अन्त्येष्टि गर्छौँ। पहिला रहर रोएर घरमा सुतिरहेको मान्छेलाई 11 बजे यहाँ आइज भनेको छ व्यवस्थापकले, बोलाएर यहाँ राखेको छ, खानु छैन पिउनु छैन, ओठ तालु सुकेको छ परिवारको। अनि त्यसपछि त्यो चाहिँ कम्पनी चाहिँ कहाँ लापत्ता भएको छ, त्यस्तो नि हुन्छ, त्यो पनि जिम्मेवारी हो।
सायद आउनुहुन्छ
सायद भने तपाईँसँग कुरा भएको छ,
होला भनेको कि आउने कुरो
अनुमान लगाएर हुन्छ। 11 कति बज्यो सुन न, 11 बजे बोलाएपछि 11 बजे आउनुपर्छ पर्दैन?
हो, त्यो आउनु पर्छ, कति केही भएको हो कि
त्यो तपाईँ सुन्नुहोस् न, त्यो व्यवस्थापकको तर्फबाट वकालत नगर्नुहोस् होइन, तपाईँ पत्रकार मात्रै गर्नुहोस्, वकालत नगर्नुहोस् होइन। हाम्रो माग के हो भने तपाईँले पनि त्यही भन्नु पर्यो के, 11 बजे बोलाएर किन आएन, समाचार यसरी बनाउनु बजाउनुहोस् न, 11 बजे बोलाएर कहाँ गइयो, चिज त्यहाँ हो के, आउनु होला नि, आउँदै हुनुहुन्छ नि, लुगा फेर्दै हुनुहुन्छ नि, के गर्दै तपाईँ वकालत गर्ने हो?
होइन। होइन, मैले त्यस्तो वकालत गर्न खोज्या होइन कि,
होइन, यो दसैँको टिका लाउने टाइम हो, दसैँको टिका लाउने टाइम हो कि यो पीडितहरूलाई सहानुभूति दिने टाइम हो?
अनि त्यो साइत हेरेर आउने, कति बजे कुन मुहुर्तमा कहाँनिर भन्ने, त्यसो होइन।
उहाँहरूको गल्ती हो त्यो मैले बुझेँ कि।
तपाईँ त्यो आउँदै हुनुहुन्छ होला भनेर अनुमान नलाउनुहोस्, किन आएन। तपाईँ पनि के गर्नु पर्यो भने तपाईँ पनि पीडितको पक्षमा वकालत गर्नुपर्छ। चौथो अङ्ग हो राज्यको, मिडिया सधैँ पीडितको पक्षमा हुन्छ के, कतिखेर मिडिया पीडितको पक्षमा हुँदैन भने ऊ लाभानीमा पऱ्यो भने हुँदैन। तपाईँको इन्ट्रेस्ट के हो?
होइन, यस्तो त मैले त्यस्तो भन्न खोजे होइन कि
जतिखेर होइन भने मिडिया जहिले पनि पीडितको पक्षमा हुन्छ। पीडितको कुनै पनि घटनाको तपाईँ भन्नुहोस् न, 11 बजे बोलाएर कहाँ गयो भनेर सोध्नुहोस् त, सबै एयरलाइन्सको मान्छेलाई
होइन, ऊ
अहिले
सक्नुहुन्छ भने
जिम्मेवार हुन्छ भने 10:45 बजे आएर यहाँ
हामी सोधौँला, त्यो पनि केही छैन, सोधौँला।
सोध्नुहोस् न, अनि आउनु होला भन्ने होइन।
उसले कुर्नु पर्ने हो नि त पीडितलाई 10:45 बजे आएर।
हाम्रो प्रश्न के हो भने घरमा पीडामा शोकमा सुतेर बसेको मान्छेलाई 11 बजे यहाँ बोलाएर व्यवस्थापक कहाँ गयो, कुरो त्यहाँनिर हो के।
यहाँहरूले फोन गर्नु भएको छ कि छैन?
ल भयो, म तपाईँसँग यहाँ फोन गरेको छ, अफ गरेर बसेको छ। ल हस्, धन्यवाद।
ए, अफ गरेको छ नि गर्नु।
रूपान्तरण, यो सबै कुरा समाजको रूपान्तरण गर्न भनेर हामी लागेका हौँ। त्यसको विषयमा संवेदन हुनु पर्दैन। यो के छैन। अनि तपाईँको घर झगडामा बसेको छ, तपाईँको उसमा गएको छ, चाहिने चाहिने कुरा गरेको छ, विदेशमा बसेर एकलगे लाएर कुरा गर्छ। चोर डाका फटा अरे, तिमीले चोर डाका कसैलाई भनेर चोर डाका हुन्छ कोही? आउन सामनेमा आएर भिडेर मान्छेको चाहिँ कुचितो काँडा सक्छौ भने अधिकारको लडाइँलाई उयो बसेका छन् अनि एकलगे लाएर गाली गरेको छ, यो भनेको छ, त्यो भनेको छ, विश्लेषण गरेको छ, कोठाभित्र बसेको छ। जनता पीडित भइरहेछन्, जनताको पक्षमा बोल्ने कोही छैन। यसरी हुन्छ? मिडियाको पनि सदुपयोग हुनु। मैले सामाजिक सञ्जालको सबै यस्तै छन् भन्नु खोजेको, यसको पनि सदुपयोग गर्यो भने रूपान्तरण हुन्छ। हामी त समाज रूपान्तरणको दिशामा लागेको मान्छे हो नि। यो समाजमा भएका व्यतिथिहरूलाई हामी रूपान्तरण गर्न चाहन्छौँ नि। तर कहाँ छ त? हेर्नुहोस् त, 11 बजे बोलाएको छ, हामी रोइ कराई गरेर घरमा सुतेर बसेका मान्छे। यहाँ बोलाएको छ चरो हो कि मुसो हो कि बिरालो हो कि। गृहमन्त्रीको पिएले फोन उठाउँदैन। को हो गृहमन्त्री? को गृहमन्त्रीको पिए? त्यो जनताको करले पैसा तिरेर त्यो खाएको होइन, हामीले जिताएको होइन गृहमन्त्रीलाई। हाम्रो पीडा सुन्नु पर्दैन त्यसले। कहाँ छ राज्य? राज्यले आउनु पर्दैन? राज्यले हामीलाई यहाँ बोलाएपछि जे मन लाग्यो त्यही भएर चाहिँ निरीह पीडितहरू छन् भनेर 4-5 जनालाई राखेर अनि अल्मल्याएर राखे जस्तो कुरा त्यस्तो हुन्छ? तपाईँलाई भन्छु, हेर्नुहोस्, बिचौलियाहरू सक्रिय छन्। तपाईँहरूले मिडियाका साथीहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैछ, म पनि मिडियाको मान्छे हो। यहाँ बिचौलियाहरू सक्रिय भइरहेका छन्। म बिचौलियाहरूलाई खबरदार भन्न चाहन्छु, पीडितको नाममा बिचौलियाहरू सक्रिय भने तिनलाई नाङ्गेदार पार्ने, कालो मोसो दलेर सडकमा हिँडाउने हैसियत हामी राख्छौँ। त्यस कारणले तपाईँहरूको यो मिडिया मार्फत मेरो यो आग्रह छ, कुनै पनि बिचौलियालाई हाम्रो पीडालाई थप पीडित बनाउने काम नगर्नु। हामीले तपाईँलाई नाङ्गेधार बनाउने काम अवस्था नआओस्, यो कुरामा तपाईँहरू ख्याल गर्नुहोला। तपाईँहरूको सञ्चार माध्यम मार्फत म यो कुरालाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिले 11 बजे बोलाए चाहिँ कति बजे हेर्नुहोस् त घडी।
जोसँग सम्बन्धित निकायले चाहिँ कस्तो जवाफ दिनुभएको छ कि केही कुरै भएको छैन?
को सम्बन्धित निकाय भनेको डिएसपीले फोन गरेको 1 घन्टा भयो, म तपाईँलाई भेट्न आउँदैछु भनेको। कहाँ छ त्यो डिएसपी? 1 घन्टा भयो। मैले प्रहरी प्रवक्तालाई फोन गरेँ, दानबहादुर कार्कीलाई, उहाँले भन्नुभयो मेरो डिएसपी त्यहाँ हुनुहुन्छ, उहाँले तपाईँसँग सम्पर्क गर्नुहुन्छ। उहाँले मलाई फोन पनि गर्नुभयो, म त्यहाँ आउँदैछु, तपाईँ गेटमा, म गेटमा छु भने म त्यहाँ आउँदैछु भन्नुभयो। कहाँ छ त्यो डिएसपी? 1 घन्टा भयो हेर्नुहोस् त, उहाँभित्र कोसँग गफ गरे हो। आएर कमसेकम ए तपाईँ पीडित हुनुहुँदो रहेछ, ठिकै छ, हामी प्रयासमा छौँ, लागिरहेको छौँ भन्नलाई हामीले कर तिरेर तलब दिएर राखेको होइन, सहानुभूति राख्न पनि आउनु पर्दैन। कुरा यही हो। यो कुरोलाई म मिडिया मार्फत साथीहरूलाई उजागर गर्नलाई हार्दिक आग्रह गर्छु। यो किन यसो भइरहेछ? 1 घन्टा भयो यार डिएसपीले फोन गरेको, मलाई सम्पर्क गर्न आउनु पर्दैन। हाम्रो पैसाको कर खाएर त्यो तलब खाएर बसेका मान्छेहरू, म भित्र छु एक आइहाल्छु भनेको मान्छे भित्रभित्रै बेपत्ता हुन्छ मान्छे। यही हो राज्यको काम।
अनि गृहमन्त्रीको पिएले चाहिँ हजुरलाई के भन्नुभयो अहिले हजुरलाई फोन गर्दा?
मैले भनेको छु तपाईँ गृहमन्त्रीसँग गफ गराउनुहोस् भनेको छु। सिस्टमले काम गर्छ भने उहाँले फोनमा कुरा गराउनुहुन्छ, म आफ्नो मेरो पीडा राख्छु, तर उहाँले फोन उठाउनु भएन। मैले लगातार फोन गरेँ, फोन उठाउनु भएन। मैले एकजना सुरक्षाकर्मीको भाइको मद्दतले सम्पर्क स्थापित गर्ने काम गरेर उहाँले फोन